स्वाभाविक ढङ्गले जे विकास भइरहेको थियो, स्वाभाविक ढङ्गले अर्थतन्त्र जुन सुधार भइरहेको थियो, स्वाभाविक ढङ्गले मुलुक एउटा अग्रगतिमा गइरहेको थियो, त्यो कुरा नदेख्ने एउटा परिस्थिति सिर्जना गरियो, भ्रमको स्थिति सिर्जना गरियो। र वास्तवमा ओरिजिनल जेनजीहरू जो आन्दोलनको बेला उनीहरूका मुद्दाहरू अपहरण गरेर उनीहरूलाई भगाइए, उनीहरूले वास्तवमा दुई तिनवटा मुद्दा मात्रै उठाएका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो, एउटा नातावाद कृपावादको विरुद्ध नेपो बेबी भन्ने एउटा इफेक्टिभ हुन्छ भन्ने ढङ्गले नेपो बेबी अभियान चलाएको सुनिएको थियो। मूलभूत रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र नातावाद कृपावादको विरुद्धमा उहाँहरूको अभियान थियो। तर त्यो आन्दोलन 23 गते 12:30 बजे हिंसामा परिणत हुन्छ र यहाँ ठुलो घुसपैठ भयो भन्ने कुरा आयोजक साथीहरूले बुझेर फिर्ता गरे पछाडि जे नहुनु भयो, त्यस पछाडि त्यो आन्दोलनमा आतङ्कवादी गतिविधिहरू भए, आतङ्कवादका स्वरूपहरू देखिने ढङ्गले प्रहरीको हत्या भयो, 500 भन्दा बढी चौकी जलाइए, सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, संसद भवन जलाइए, राष्ट्रपति कार्यालय जलाइए, अख्तियार जलाइए, सडक विभाग लगायतका सयौं सरकारी कार्यालयहरू जलाइए, 10 खर्बभन्दा बढी क्षति भयो। 23 गते साँझदेखि 24 गतेसम्मका आन्दोलनका सबै गतिविधि कुनै अरब कन्ट्रीतिरका आदिवादी अतिवादी आतङ्कवादीको भन्दा कम खालको दृश्य हामीले देखेनौँ। 1945मा दोस्रो विश्वयुद्धलाई कन्ट्रोल गर्ने बहानामा अमेरिकाले हिरोसिमा र नागासाकीमा बम हान्यो जापानी सेनालाई परास्त गर्नको निमित्त। तत्कालीन समयमा 2.2 बिलियन डलर खर्च भयो त्यहाँ, झन्डै 5 लाखभन्दा बढी मान्छे मृत्यु भयो। सुरुमा त त्यो दोस्रो विश्वयुद्ध कन्ट्रोल गर्नको लागि त्यो गरिएको कुरा ठिक थियो भनेर अमेरिकन पक्षधरहरूले निकै राम्रो प्रचार गरे। तर जब त्यहाँ मानवताको त्यो तहको क्षति भएको एउटा परिस्थिति आयो, रसिया, चाइना लगायत धेरै देशहरूले त्यसको विरोध गरे र अहिले संसारको मानव ध्वंसको एउटा मुख्य घटनाको रूपमा त्यो घटनालाई हेरिन्छ। तर आज अन्तर्राष्ट्रिय शक्तिहरू यो ढङ्गले घुसपेट भए, हामी कुनै देशलाई तोकेर भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर, हामी कुनै साम्राज्यवादी शक्तिलाई भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर। हाम्रा भाइ बहिनीहरूलाई मानव बम फिट गरिदिएर, जेनजी भन्ने एउटा उपमा दिएर, त्यो जेनजी पुस्ताकै बदनाम गराएर, जसरी घुमुवा प्रहरी भन्ने प्रहरीभित्र एउटा बदनाम भएको छ, त्यसै गरी यो जेनजी पुस्तालाई नै बदनाम गराएर मानव बम फिट गरेर 4 घन्टाभित्र देशलाई ध्वस्त पार्ने काम गरियो।